Everyone, welcome to my YouTube channel. अनि आज चाहिँ म फर्स्ट वास गर्न जाँदैछु कपाल यो फर्मेन्टेड राइस वाटर युज गरेर। सो मैले चाहिँ दिउँसो नै नुहाउन सोचिरहेको थिएँ, नाइट काम गरेर आएको, दिनभरि सुतेँ अनि बेलुकातिर नुहाउन टाउको नुहाउँला सोचेको। अनि बेलुका बेलुका फेरि खाएर पार्कतिर घुम्न गएर बिर्सेँ भुसुक्क। अनि त्यही भएर अहिले राति सुत्ने बेलामा कति बज्यो है? 11 बजिसक्यो। 11 बजे म टाउको नुहाउँदैछु। यो चाहिँ फर्मेन्टेड राइस वाटर आज 3 दिन भइसक्यो फर्मेन्टेड राइस गराएको। 3 दिनसम्म चाहिँ यहाँ सिडनीमा टेम्परेचर अहिले 30 to 40 degree Celsius छ, त्यही भएर 3 दिनमा ठिकै हुन्छ फर्मेन्टेसन। एकदम चिसो ठाउँ भइदिएको भए 1 विक 2 विक ठिक हुन्थ्यो, तर टेम्परेचर धेरै छ नि त, त्यही भएर मैले चाहिँ कति भनेपछि 3 दिन मात्र यसलाई फर्मेन्टेसन गरेको। अब यसलाई चाहिँ यत्तिकै नुहाउनु हुँदैन। वाउ, स्मेल त पुरै जिन्जर जिन्जर है। अदुवा हालेँ मैले, अदुवा अदुवा बास्ना आइरहेछ। अदुवा अनि ल्याभेन्डर ओइल पनि हालेको नि त, स्मेल राम्रो छ। यसलाई चाहिँ यत्तिकै नुहायो भने कपालमा झन् ड्राइनेस बढ्ने चान्स हुन्छ। त्यही भएर यो एकदमै एसिडिक हुन्छ नि त, एमिनो एसिड फर्मेन्टेसन गर्दाखेरि एमिनो एसिड बन्छ कि त्यसमा फर्मेन्टेसनको कारणले। मैले अझ अलरेडी त्यसमा एप्पल साइडर भिनेगर पनि हालेको छु, अनि त्यसले त झनै झनै एसिडिक भएको होला। त्यही भएर म चाहिँ डाइल्युट, यसलाई चाहिँ यत्तिकै नुहाउनु हुँदैन, सफा पानीमा डाइल्युट गरेर सफा पानीमा मिक्स गरेर बल्ल नुहाउनुपर्छ। अदरवाइज के हुन्छ, ड्राइनेस, कपाल फ्रिजी झन् हुने चान्स हुन्छ। सो अब चाहिँ म डाइल्युट गर्छु पानी।
डाइल्युट गर्नलाई नर्मल पानी पनि युज गर्न सक्नुहुन्छ, तर म चाहिँ राइस वाटर नै युज गर्न रिकमेन्ड गर्छु फर बेटर रिजल्ट।
बाल्टीमा सफा पानी, यो सफा पानी भन्दा नि राइस वाटर नै हो। मैले राइस वाटर निकालेको थिएँ नि त त्यो, अनि यसमा चाहिँ थोरै फर्मेन्टेड राइस वाटर एड गर्छु। यति भए पनि इनफ हुन्छ। I'm so excited, experiment गर्नु पर्यो नि त। I'm so excited for this experiment. अब चाहिँ यसलाई मिक्स गरौँ यसरी। यस्तो छ, यसलाई चाहिँ निकालिदिन्छु। यो चाहिँ अदुवाको बोक्रा के, अदुवाको बोक्रा अरे, अदुवा।
पानीलाई चाहिँ आँखामा पर्न नदिनु होला, किनकि यो एसिडिक हुन्छ।
ओके, मैले चाहिँ कपाल वास गरेँ। अहिले चाहिँ रातिको 11:30 हुन थालिसकेको छ।
त्यो राइस वाटरले मात्र कपाल वास गरेँ मैले, सफा पानीले वास चाहिँ गरिनँ, किनभने यसमा रोजमरीहरू छ होइन, जिउस ल्याभेन्डर ओइलहरू हालेको थोरै, एक दुई थोपा ल्याभेन्डर ओइल, त्यसको स्मेल राम्रो छ। अनि जिउस कपाललाई राम्रो गर्ने गुड प्रपर्टिजहरू छ नि त। सो स्मेलको पनि त्यो राइस वाटर, फर्मेन्टेड राइस वाटरको स्मेल पनि राम्रो थियो, त्यस्तो नराम्रो पनि लागेन। म नराम्रो भन्नाले ल्याभेन्डर ओइल अनि जिन्जर स्मेल थियो कि, जस स्मेल गुड, राम्रो राम्रो स्मेल छ। त्यही भएर मैले पानीले, त्यो नर्मल पानीले वास गरिनँ, यसले मात्रै, यो फर्मेन्टेड राइस वाटरले मात्र कपाल पखालेँ, नुहाएँ। अनि अब चाहिँ म यसलाई यत्तिकै सुकाउँछु अनि सुत्छु। अनि सुतिसकेर भोलि बिहान उठेर कपाल एक दिनमै त चेन्जेस केही आउँदैन, तर पनि कतिको रिजल्ट आउँछ देखाउँछु भिडियोमा हजुरहरूलाई है त। So bye guys, see you in next video, see you tomorrow morning. Good morning. अहिले चाहिँ कति बज्यो? 8:30। बाटेपछि झन् कर्ली भएछ पुरै। ठिक छ कपाल। अब एक दिनमै रिजल्ट आउने त होइन नि, यो त आफ्नो लाइफस्टाइल नै गराउनु पर्छ कि यो रिजल्ट पाउनको लागि, मतलब रुटिनै गराउनु पर्छ कि वास गर्दाखेरि एभ्री टाइम यसले मात्रै, फर्मेन्टेड राइस वाटरले मात्र वास गर्ने गऱ्यो भने ल। अनि यत्तिको सफ्ट भएको छ, राम्रो भयो नि त। मेरो पहिला स्याम्पूले नुहाउँदाखेरि कपाल चाहिँ कस्तो हुन्थ्यो, नुहायो होइन, अनि नुहाइसकेपछि चाहिँ कपाल अगाडिबाट यहाँ पछाडि पनि यो चाहिँ अहिले मजाले बसा नि कपाल, यस्तो हुन्थेन कि फर्र उड्ने के कपाल होइन, पुरै त्यो ड्राई फ्रिजी हेयर हुनेहरूले चाहिँ रिलेट गर्न सक्नुहुन्छ। जस्तो त्यो फर्र उड्ने पनि कस्तो भने चाहिँ अब यसरी यसरी मिलाएर यसरी उ गऱ्यो भने नि, यसरी मिलाउँदा पनि नमिल्ने कि कपाल, त्यस्तो फर्र परेको हुन्थ्यो कि स्याम्पू युज गर्दाखेरि। अहिले चाहिँ ल मजाले कपाललाई जस्तो गरायो त्यस्तै भएको छ। I mean कपाल अहिले यसरी उड्या होइन, ल अब यो कपाललाई यसो गरेर यसो गर्दाखेरि चिप्क्या नि, मतलब यसमा मोइस्चर छ कि। कपाल ड्राई एकदम होइन, त्यो फ्रिजी छ भने त यस्तो गर जसो गर उस्तै हुन्छ नि त। यसमा चाहिँ अहिले मोइस्चर छ, त्यही भएर कपाल फ्रिजी देखेको छैन, राम्रो हो। सो म चाहिँ अबदेखि हप्तामा दुईचोटि कपाल वास गर्छु होइन, अनि हप्तामा दुईचोटि कपाल वास गर्दाखेरि फर्मेन्टेड राइस वाटरले मात्र वास गर्ने गर्छु। फर्मेन्टेड राइस वाटर युज गरेर किन नपखालेको पानीले भन्ने पनि हुन्छ, कसैलाई छी पनि वाला फिल हुनसक्छ, तर त्यसमा छी मान्नुपर्ने कुरा केही नै छैन। त्यो just fermented rice water, rice वाटरमा एकदम कपाललाई काम गर्ने प्रडक्टहरू छ नि त, त्यसमा रोजमरी छ, यो फुलेको कपाललाई कालो गराउने अमला छ, ड्राइड अमला, सुकाएको अमला, अनि त्यसमा एप्पल साइडर भिनेगर छ, जसले फ्रिजी कपाललाई स्मुथ
स्मुथ सफ्ट गराउन हेल्प गर्छ। अनि अर्को के थियो, सुन्तलाको बोक्रा, त्यसमा भिटामिन सी, भिटामिन सीले हेयर ग्रोथमा अनि त्यसपछि कपालको त्यो ड्यान्ड्रफ हटाउन हेल्प गर्छ। जिन्जरले पनि कपालको ड्यान्ड्रफहरू हटाउनमा, कपालको स्काल्पलाई सफा राख्नमा हेल्प गर्छ, कपालको हेयर ग्रोथमा हेल्प गर्छ होइन। अनि त्यसपछि कपालको हेयर ग्रोथमा हेल्प गर्छ। कपालको लागि राम्रो प्रडक्टहरू छ नि त, इन्ग्रिडियन्ट्सहरू, जडीबुटीहरू। त्यही भएर मैले चाहिँ के फिल गरेँ भने 10 मिनटमा हामीले कपाल नुहाउँदाखेरि 10 मिनट मजाले त्यही फर्मेन्टेड राइस वाटरले उ गरेर होइन, 10 मिनट राखेर पखाल्दाखेरि 10 मिनट राखेर हामीले काम गर्छ भनेर, कपाललाई हेल्प राम्रो गराउँछ भनेर विश्वास गर्छौँ भने त्यसलाई यत्तिकै सुक्न दिउँ न, पानीले नपखालेर झन् यत्तिकै सुक्न दिँदा त झन् राम्रो काम गर्ला भनेर सो मैले पानीले नपखालेको। फर्मेन्टेड राइस वाटरको स्मेल पनि राम्रो थियो। मैले त्यसमा ल्याभेन्डर ओइल हालेको थिएँ। ल्याभेन्डर ओइलको आफ्नै फ्रेग्रेन्स हुन्छ होइन, कस्तो राम्रो हुन्छ कि स्मेल। अनि यस्तै इसेन्सियल ओइलहरू हाल्यो भने चाहिँ स्मेल राम्रो आउँछ। सो रिजल्ट राम्रो छ। कपाल मेरो पातलो भएर हो, नभए त बाक्लो कपालमा अझै राम्रो देखिन्छ। त्यही भएर तपाईँहरूले पनि फर्मेन्टेड राइस वाटर युज गर्न म चाहिँ रेकमेन्ड गर्छु। यो चाहिँ मेरो एक्सपेरिमेन्ट हो। म चाहिँ एभ्री जहिले कपाल वास गर्दा पनि त्यही फर्मेन्टेड राइस वाटर नै युज गरेर वास गर्ने प्लान गरिरहेको छु। प्लान भन्नाले अब कपालको हेयर केयर पनि गर्नुपर्ने छ, भएको छ कि मलाई चाहिँ कपाल झरेर सबै ड्राइनेस भएर कस्तो भएको छ नि त। त्यही भएर आफ्नो कपालको केयर सँगसँगै म रिजल्टहरू सेयर गर्दै जानेछु। Thank you so much for watching till the end. I will see you in my next video next week. Next week चाहिँ म कपाल वास गरेर रिजल्ट सेयर गर्नेछु। So I will see you in my next video next week. Bye.